यो पनि ठग्दो तिमीलाई फेरि।
राम्रो लिनु पऱ्यो कि कति आउने हो पानी कहिलेसम्म?
हुन्छ कि यति भए?
त म हातमा ल्याउला तिन पुला होइन।
चलो झन्डै झन्डै थप्यो।
भाउजूले फोन गरेको उठाउँदै क्या, मामीले फोन गरे म तिमीलाई लिनु भयो किनभने उठाइ। कहाँ ल्याउनु?
ठुलो ठुलो भित्र राख्नु।
भाउजू त म त भाइ
माछा होला मिनी सायद। साह्रै त्यो भुक्या बुढो ल्याइदिए बिच बिचमा हाल्दै त नाम बाबा।
भाउजू घर
बिचमा हिउँले मारेको।
पहिला जो निम्तो हाल्नु नि उतो।
पुग्या पुला दिन्छ लिने क्या?
भन् भन् त्यसले चाल।
आउनु पनि पर्यो।
बाबु ध्यान मरिगयो।
त्यो त
माथि
मार्यो मार्यो मार्यो।
आज त आज मङ्गलबार हो भाइ।
भोलि हिउँ कस्तो
पाला।
आन्टी तिमीहरू हिजो गुर्जो स्याउ हाल्यो।
खान्छ त मेगा हाल्दै पनि त खाँदो। के खान्छ परो हो।
खेले आउँछन् भयो भुन्चे त्यो हटिने कली जाउँ आउँछन् त भइगयो है, आउँछन् भयो बरु यही त्यही सही भुन्चे आने अन्त। तातो कस्तो थियो आज? चिसो भएन नि साह्रो। भन तातो थियो।
यति माछाले हुन्छ हुँदैन त छोरा ल्याउनु पऱ्यो त। कति पुला ल्याउँ त?
6, 7, 8 पुला भाइ। बोसोलाई अब यहाँ त्यस्तै आनन्द
8 पुला ल्याउँ भाइ अब। तिन पहिलो।
दाउरा हिँड्दैछ।
दुई चार पुला ल्याएँ त खानु पऱ्यो दुईटा।
म बाबा के भन्नु?
अझ यता बुझ्नु।
यस्तो गर्नु पऱ्यो आज। यो त खानु पाइहाल्छ, यो के
हाई, नमस्ते। के छ, सन्चै हुनुहुन्छ नि? हामी पनि यता सन्चै छौँ, आरामै छौँ, बाँचिरहेछौँ, बसिरहेछौँ, खाइरहेछौँ, पिइरहेछौँ, यस्तै छ जिन्दगी होइन। के गर्नु, पानी पर्ने अवस्था भइरहेछ, जाडोले थुरथुरे कामाइरहेछ, दुई तिनवटा ज्याकेट लगाउने अवस्था पनि देखिरहेछ। ए उता अगाडि चाहिँ भाइ छ, अगाडि छाता ओढिरहेछ, तर मैले चाहिँ छाता नभएर यत्तिकै बसेको छु। अब यस्तै छ, जाडो निकै छ, हिउँ पर्ने होला छ, हिउँ परेर सम्पूर्ण देखाउँछु है त।